सभामुख महोदय, कोशी प्रदेशको प्रस्तावित आम सञ्चार सम्बन्धी विधेयकले पत्रकारिता क्षेत्रलाई गम्भीर सङ्कटमा धकेल्ने अवस्था सिर्जना गरेको छ। पत्रकारहरू आक्रोशित र आन्दोलित हुनुको कारण पनि यही हो। यस विधेयकले पत्रकारमाथि 10,000देखि 1,25,000सम्म जरिवाना लगाउने प्रावधान लगाएको छ। सभामुख महोदय, साधारण पत्रकारको मासिक आम्दानी हेर्दा यस्तो जरिवाना असमानुपातिक मात्र होइन, उनीहरूको पेसा नै ध्वस्त पार्ने हतियार बनाउँदैछ सरकार भनेर पत्रकारहरूले चर्को विरोध गरिरहेका छन्। त्यति मात्र होइन, प्रस्तावित विधेयकको दफा 26 र दफा 30ले प्रदेश सरकार र मातहतका संस्थाले दिने सुविधा रोक्ने, विज्ञापन नदिने र अन्ततः कालो सूचीमा राख्ने व्यवस्था गरेको छ। यो केवल कानुनी प्रावधान मात्रै होइन, पत्रकारमाथि आर्थिक घेराबन्दी पनि हो। सभामुख महोदय, विज्ञापन रोकिनु भनेको सञ्चार गृहलाई सिधै बन्द गराउने प्रयास पनि हो। पत्रकारले पाउने सुविधा काट्नु भनेको राज्यको स्रोत साधन प्रयोग गरेर पत्रकारलाई दबाउने पनि हो सभामुख महोदय। र कालो सूचीमा राख्ने जुन यो व्यवस्था गरिएको छ र यो कालो सूचीमा राख्ने भनेको यो आलोचनाको आवाज मेटाउने प्रयत्न पनि हो। सभामुख महोदय, हो, पत्रकारिता गल्तीविहीन हुँदैन, तर गल्ती सच्याउने ठाउँ आचार संहिता र स्वतन्त्र प्रेस परिषद हुनुपर्दछ। त्यसैले यस सदनमा सभामुख महोदय मार्फत सरकारलाई म आग्रह गर्दछु, नम्बर 1, जरिवानाको प्रावधान हटाउनुपर्छ। नम्बर 2, दफा 26 र 30मा उल्लेख गरिएका सजायको व्यवस्था खारेज हुनुपर्छ। नम्बर 3, सम्पादकीय स्वतन्त्रता सुरक्षित गरिनुपर्छ। नम्बर 4, विवाद समाधान गर्ने जिम्मेवारी स्वतन्त्र प्रेस परिषद वा आचार संहिता मार्फत गर्नुपर्छ। नम्बर 5, राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकारलाई डर होइन सभामुख महोदय, सुरक्षा र सम्मान दिने प्रावधान गर्नुपर्छ। र लोकतन्त्रलाई बलियो बनाउन पत्रकारलाई नियन्त्रण होइन, संरक्षण चाहिन्छ सभामुख महोदय। त्यसैले यस प्रस्तावित विधेयकलाई यथास्थितिमा होइन, आवश्यक संशोधनसहित पारित गर्नका लागि मान्य सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।